नमस्कार, म संगीता डिम्तङ समुदायमा संचार रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम कमलामाई नगरपालिका सिन्धुलीको सहकार्यमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले सिन्धुलीमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, दुधोलीमा रेडियो मधुगंगा 96.8 मेगाहर्ज, साथै रेडियो सिन्धुली आवाजको फेसबुक पेज रेडियो सिन्धुली आवाजबाट हरेक हप्ताको शनिबार आधा घण्टा 7 बजेदेखि 7:30 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम कमलामाई नगरपालिका सिन्धुलीले सम्पादन गरेको काम तथा सेवाको गुणलाई पारदर्शी र जवाबदेही बनाउने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम हो। समुदायमा संचार रेडियो कार्यक्रममा आज हामी कमलामाई नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष भीमबहादुर गुर्मछान मगर र 12 नम्बर वडाका कर्मचारी सन्तोष घिमिरेसँग कुराकानी गर्दैछौँ। वडा नम्बर 12 का वडा अध्यक्ष प्रथम पटक निर्वाचित हुनुभएको छ। कमलामाई नगरपालिका र मातहतका वडा कार्यालयहरूबाट सम्पादन हुँदै आएका कार्यक्रम नागरिकका आशा र अपेक्षाहरू पूरा भए या भएनन्, के साँच्चै नागरिकले देखेका सपना पूरा गरिदिने जनप्रतिनिधिको बाचा पूरा गरे या गरेनन्, वडामा के कस्ता चुनौती या सम्भावना छन्, यसैको पेरिफेरीमा आजको कुराकानी केन्द्रित रहनेछ। सर्वप्रथम त म वडा नम्बर 12 का वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई निर्वाचित भएकोमा हार्दिक बधाई तथा शुभकामना भन्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाई पहिलो पटक स्थानीय तहको निर्वाचनमा वडा नम्बर 12 को वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
मलाई खुसी लागेको छ। सम्पूर्ण वडा नम्बर 12 का वासीहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको म शासक होइन सेवक रहेर काम गर्न चाहन्छु मेरो कार्यकाल।
तपाई पहिलोचोटि निर्वाचित भइरहँदाखेरि कमलामाई नगरपालिकाले बजेट पनि विनियोजन गरिसकेको छ, त्यसमा चाहिँ तपाईँले नयाँ प्राथमिकताहरू अथवा योजनाहरू चाहिँ के लिएर आउनु भएको थियो वडामा?
मैले खासै भोट माग्ने क्रममा पनि त्यस्तो जनतालाई ठुलो आश्वासन दिएका छैन। हिजोको जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल बितिसक्नुभयो। हाम्रो वडामा अहिलेसम्म वडा कार्यालय भवन छैन। एउटा नाजुक र जीर्ण अवस्था भएको विद्यालयलाई वडा कार्यालयको अवस्थामा स्थापना गरेर वडा कार्यालय अहिले सञ्चालन भइरहेको छ। पहिला सुरु म एउटा कार्यालय भवन व्यवस्था गर्नेछु, त्यही पनि मेरो पक्का भवन व्यवस्था गर्नेछु। र ठाउँ ठाउँमा घुमिरहँदा धेरै अहिले टावरको चाहिँ के भन्छ सञ्चारको माध्यम कम देखियो। म कतै जान्छु घुम्नलाई, कहाँ हुनुहुन्छ हजुर, तपाईँ कहाँ हराउनु भन्नुहुन्छ, फोनमा टावर दिँदैन, धेरै जनता त्यसमा चाहिँ अलि रुष्ट देखेँ मैले। र मैले एनसिएल र एनटिसी दुईवटा टावर चाहिँ व्यवस्था गर्ने मैले प्रतिज्ञा जाहेको छु भोट माग्ने क्रममा पनि, र म यो काम गर्नेछु। र बाँकी जहिले पनि हाम्रो अग्रज नेताहरू सबै दलका साथीहरू जानुहुन्छ वडामा, गइरहँदा उहाँहरूले हाम्रो 12 नम्बर कर्णाली प्रदेश भनेर भाषण गरिरहनुहुन्छ। तर यो योजना बाँड्ने बेला जहिले पनि हामीलाई भागबण्ड या बिलो जस्तो गरेर जहिले पनि बराबरी बाँड्ने क्रम देखिन्छ। र कमलामाई नगरपालिकामा 14 वटा मध्येमा हाम्रो 12 नम्बर धेरै विकट र अलिकति दुर्गम वडा भएको कारणले गर्दा त्यहाँ अहिलेसम्म सडक त छ, सबै कच्ची सडकहरू, कच्ची सडक भइरहँदा अहिले हाम्रो 12 नम्बर अरूमा हाइवे पिच यावत रोडहरू छन्, हाम्रो त अहिलेसम्म पक्की ड्रेन नभएको बाटो पनि छ। अरू त के कुरा गर्नु र हिउँदो बर्खा जहिले पैदल यात्रा गर्नुपर्छ। र सबैभन्दा पहिले मैले सडक, खानेपानी, त्यस्तै शिक्षा, स्वास्थ्य लगायत अन्य क्षेत्रमा चाहिँ अधुरा रहेका कामहरूलाई पुरा गर्ने र सकेसम्म मेरो वडा कार्यालयसम्म सिन्धुली माडी बजारबाट वडा कार्यालय भवनसम्म ग्राभेल र ड्रेनको बाटो व्यवस्था गर्ने भन्ने मैले चाहिँ महसुस लिएर यो योजना चाहिँ पहिलो प्रथम राख्ने यसपालि मेरो योजनालाई महसुस गरेको छु। धन्यवाद।
हजुर, तपाईँले योजनाहरू बनाइरहँदाखेरि वडा कार्यालयसम्म, नगरपालिकाबाट वडा कार्यालयसम्म जोडिने जुन सडक निर्माणको कुरा पनि गरिसक्नु भएको छ। अन्य छन् नि स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी, विद्युत लगायत महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ तपाईँले के योजना बनाउनु भएको थियो होइन? अब के अरे कमलामाई नगरपालिकाको बजेट पनि विनियोजन भइसकेको छ यो वर्षको लागि, त्यो तपाईँको बनाएको योजनामा चाहिँ पऱ्यो कि परेन?
मेरो तपाईँको हिजोको भन्दाखेरि दुःख लाग्ला खडखत्री मेयर साहबले कमलामाई नगरपालिकालाई झिलिमिली पार्छु भनेर ठाउँ ठाउँ भाषण पनि गर्नुभयो। सायद धेरै ठाउँ भाषण सुन्नु पनि भएको छ कमलामाई नगरपालिकावासीले। अहिले पनि हाम्रो कमलामाई नगरमा साबिक 8 नम्बरमा लगभग 200 घरधुरी विद्युतबाट वञ्चित छ। त्यसलाई यसपालि मैले आफै नै पहलमा हाम्रो विद्युतको लामा सरसँग कुरा गरेर 30 लाख योजना हालेर टेन्डर हालेर पोल गाड्ने काम सम्पन्न भएको छ। पोल अझै अधुरो छ, उहाँहरू मेरो समन्वय हुँदैछ। यसपालि पनि मैले हिजो साथीभाइसँग केही आन्तरिक कुरो गर्दाखेरि 10 लाख चाहिँ विद्युत छुट्याउनुपर्छ र दसैँसम्म आउने यो कार्यकालमा होइन कि यो दसैँसम्मै सबै बाँकी रहेका घर धुरिया बत्ती बाल्नुपर्छ भनेर मैले योजना बनाएको छु। अब लैङ्गिक हिंसा यस्ता चाहिँ कुराहरू छन्। तपाईँको पशु सेवा, कृषिमा अलिकति हजुर
मैले तपाईँलाई अलिकति जोडेँ। स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी, सडक, विद्युत, तपाईँले सडकको कुरा गरिसक्नु भएको छ।
हजुर
अन्य 12 नम्बर वडामा अन्य टुक्रे सडकहरू पनि जोड्नुपर्ने होला, विद्युत लगायत महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ कस्तो खालको योजना बनाउनु भएको छ तपाईँले चाहिँ, र त्यसमा चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ, त्यसको लागि बजेट कसरी विनियोजन भयो, यसमा चाहिँ तपाईँले खुलस्त भनिदिनुहोस्।
हजुर। स्वास्थ्य क्षेत्र हेर्दा जहिले पनि हाम्रो स्वास्थ्य बिमा भनेको छ, स्वास्थ्यलाई काम गर्यो जनताले भइ नभई चाहिँ अब पैसा तिरेर पनि बिमा गरेका छन्। दबाई छैन अहिले पनि, हस्पिटल नै छैन। यी दबाईहरूलाई अब अलिकति हाम्रो प्रहलाद पोखरेल र स्वास्थ्य बिमाका रमेश घिमिरेसँग मेरो कुरो भएको छ। शिक्षा क्षेत्रमा हेर्दाखेरि अब बालबच्चा सबै बजारतिर ल्याएर पढाउने, अलिकति शिक्षा क्षेत्रमा पनि गुणस्तरीय बनाउनुपर्छ भन्ने मेरो मान्यता हो र शिक्षालाई पनि केही योजनाहरू बनाएको छु। स्वास्थ्यमा त्यस्तै छ। कृषि क्षेत्रमा नगरपालिका एकमुष्ट रकम छुट्याइँदो रहेछ। यसपालि म जनप्रतिनिधि भएर कार्यपालिका मिटिङमा रहिरहँदाखेरि मैले योजना छुट्याए देखेँ निकै नै। तर अहिले कृषि क्षेत्रमा हेर्ने हो भने गाउँघरमा केही काम पऱ्यो भने अब तपाईँको दबाई पानी भने पनि छैन भने हुन्छ। कृषिमा कर्मचारी भर्ना गरेको छ, नेपाल सरकारको तलब खाएर जनता कर खुवाएर चाहिँ भर्ना गरेको छ। हेरिरहँदाखेरि तपाईँको मैले के देखेँ भने उहाँ 15 दिन कनपा 11, 15 दिन कनपा 12 भने उहाँको रोटेसन बनाएर छ कृषि क्षेत्रमा। फोन गरेँ म कहिले 11 भन्छ कहिले 12 भन्छ। आखिरी म जनप्रतिनिधि भएर आएको लगभग अहिले 1.5 महिना 2 महिना पुग्नु लागिसक्यो। कृषि क्षेत्रको अहिलेसम्म एक दिन पनि हाजिर भएको छैन। उनलाई मैले के एकछिन मसँग भेटेर गफ गर, होइन भने उहाँलाई पनि कृषि अलिकति अग्रज हिसाबले र कृषि क्षेत्र कृषि प्रधान देश भनिन्छ, तर कृषकमा धेरै नै कमी कमजोरी मैले देखेँ। यसलाई म अलिक सुधारेर जानेछु भन्ने मलाई चाहना छ। खानेपानी लगभग अन्त्य भएको छ, ठाउँ ठाउँमा अलिक पुगेको छैन। यसलाई पनि मैले केही रकम यिनीहरूको लागि व्यवस्था गर्ने र भएसम्म यसको चाहिँ मूल आधार खोजेर नेवासँग नै सम्बन्ध भइरहेछ, समन्वय भइरहेछ, त्यो पनि म अन्त्य गर्नेछु। सडक अब सबैले अहिले ट्र्याक बाटो खोज्छन् तर बिचको सडक नै छैन। बिमारी भयो तपाईँको रामपुर 1 पाखे 7 या हाइवे तलको 3 तले यो चकमै बाटोमा बिमारी बोकेर झार्नुपर्ने अथवा डोलीमा अथवा केही डोकोमा। त्यो कारणले गर्दा मेन सडकलाई मेरो कमलामाई नगरपालिकावासीलाई प्राथमिकता दिनुपर्छ मेन सडक र ट्र्याक बाटोहरूलाई पनि आवश्यक अनुसार खन्नुपर्छ भन्ने मेरो मान्यता हो। विद्युत क्षेत्रमा मैले पनि केही कुरो राखेँ। विद्युतमा अलिकति हाम्रो धेरै नै कमी कमजोरी छ। विद्युत तपाईँको 30 लाखमा योजना पुरा भएन। फेरि पनि यो साउनको बजेटमा केही योजना हाल्ने कुरो हाम्रो चाहिँ हाकिम साहब र लामा सरसँग कुरो भएको छ विद्युतमा प्राधिकरणमा, यसलाई पनि दसम्म अन्त्य गर्नेछु। लगायत महिला बालबालिका क्षेत्रमा चाहिँ अब महिलाहरू पनि धेरै पीडित छन्, बालबालिका छन्, उहाँहरूलाई पनि केही प्रोत्साहन अथवा उहाँहरूको काम अनुसारले व्यवस्था गर्ने मैले उहाँहरूलाई पहिलो योजना बनाउने छु भन्ने चाहिँ यो मेरो योजना हो। धन्यवाद। अब मैले तपाईँको 12 नम्बरमा खेतीयोग्य जमिनलाई र कृषकहरूलाई सकेसम्म पानी छ, जल हाम्रो चाहिँ नेपालमा जलाशय भएको देश हो भन्छ, विश्वमा दोस्रो स्थान पर्छ भन्छ, तर ठाउँ ठाउँ कृषक योग्य नभएको कारणले, पानी सिँचाइ नभएको कारणले अब पोहोर हामीले माननीय विनोद दाईसँग कुरा गरेर ठाउँ ठाउँ डिपिआर यसपालि पैसा नि परिरहेछ। नामै भन्नुपर्दा कन्नापा 12 को छाङखोला बाजे हुँदै फलामे कृषिको कुलोलाई सिँचाइलाई पोहोर 15 लाख हालियो, यसपालि डिपिआर 30 लाख हालेको छु। त्यस्तै तल हाम्रो महादेव सिक्रेबाट चाहिँ मरङ्गे टारलाई 1 करोड यसपालि योजना परेको छ। अझै पनि अब कृषियोग्य जमिनलाई मेन कहाँ कहाँ छ आवश्यक हेरेर पानीको अथवा सिँचाइ व्यवस्था गर्ने मेरो प्रतिबद्धता छ। बाली नाली कस्तो 3 बाली लाग्ने ठाउँमा त्यही अनुसारको चाहिँ कृषकहरूलाई व्यवस्था गर्ने भन्ने मेरो योजना छ। धन्यवाद।
हजुर, तपाईँले योजनाहरू थुप्रै छनौट गर्नुभएको छ। हिजो के अरे बजेट पनि विनियोजन भइसकेको छ होइन, असार 10 गते यहाँको बजेट पनि विनियोजन भइरहँदाखेरि तपाईँले राख्नु भएको जुन योजना मध्येमा चाहिँ पुर्याउन सक्ने गरी स्थानीयवासीको त्यो आवश्यकता पुरा गर्ने गरी बजेट पर्यो?
अब हेर्ने हो भने त तपाईँको यसपालि कमलामाई नगरपालिकाको माथिबाट सरकार सङ्ग्रह आएको बजेट 75 करोड 49 लाख, त्यो सबै हाल्दा नि पुग्दैन नि जनताको त के पुग्थ्यो विकट वडाले गर्दा। केही यसपालि समेटेर अलि ठुल्ठुलो योजना बनाएर आगुन गर्दै लगभग 5 वर्ष कार्यकालमा मैले बोलेका कुराहरूलाई पुरा गर्छु भन्ने मेरो चाहिँ सोच र मैले योजना बनाएको छु। धन्यवाद।
जुन बजेट विनियोजन भइसकेको छ नि त्यो चाहिँ नगरपालिका 12 नम्बर वडावासीको आवश्यकताहरूलाई पुरा गर्न सकिँदैन। तपाईँले को कोसँग सहकार्य गरेर आगामी योजनाहरू चाहिँ बनाउनु?
अब मेरो यो 1 लाख के अरे 1 करोड 7 लाख चाहिँ योजना परेको छ अहिले प्रत्येक वडालाई। मेरो वडा चाहिँ वडा भेला भनौँ वडा सभा भनौँ भोलि राख्ने मैले योजना बनाएको छु। सकभर हिजोको दिन जस्तो नहोस्, सबै सर्वदलीय मिटिङ राखेर सर्वदलीय मिटिङ पास गर्ने मेरो योजना हो।
नगरपालिकासँग तपाईँको कस्तो गुनासो हुन्छ? अरू त अलिक विकसित वडा छन्, तर 12 नम्बर वडा तपाईँले अहिले पनि भनिसक्नु भएको छ, हाम्रो नेपालको चाहिँ कर्णाली जस्तै भनेर भनिसक्नु भएको छ, अलिकति त्यसको दाँजोमा अलिकति कम भएन?
मैले उहाँहरूसँग कार्यपालिका मिटिङमा हिजो पनि त्यस्तै हो, यसपालि पनि तपाईँहरूले केही रकम अलि माथि छुट्याइदिनुहोस्, 12 नम्बरलाई अलि विकट र पिछाडिएको क्षेत्र भनेर भनिरहँदाखेरि कार्यपालिकामा बस्ने अरू साथीहरूले के भन्नु भने होइन तपाईँको त त्यहाँ कर थोरै उठ्छ अथवा हाम्रो कर ज्यादा हुन्छ, करको दाजो गरौँ, त्यही अनुसार तपाईँ योजना कुरा गर्नुहोस् भन्ने यस्ता कुराहरू आए। केही कुरा विवाद आए, मैले ल भइगयो नि त म एउटा मात्रै बोलेर भएन, अरू पनि विकट वडाले साथ नदिएपछि म एउटा के लाग्दो रहेछ भन्ने म प्रति जाहेर गर्न चाहन्छु।
तपाईँको वडाका युवाहरूलाई चाहिँ हिजो तपाईँ भोट माग्न हिँडिरहँदाखेरि वडामै स्वरोजगार बनाउने भनेर भन्नुभएको थियो, त्यो कार्यको लागि चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
मैले त्यस्तो उहाँहरूसँग प्रतिबद्धता जाहेर गरिनँ, तर हेरिरहँदाखेरि अलिकति युवाहरू विदेशी पलायन भएर धेरै गएका छन्, कनपा 12 युवतीहरू पनि त्यस्तै गएको छ। उहाँहरूलाई मैले के भनेको छ, अहिले पनि मेरो लक्ष्य के हो, तपाईँहरूको विदेश गएर काम गर्नुभयो, सिपमूलक के के सिकेर आउनु भएको छ र यहाँ बसेर के के सिक्नुहुन्छ, कमलामाई नगरपालिकाबाट अन्य सङ्घ संस्था निकायबाट पनि पहल गरेर तपाईँहरूलाई कनपा 12मै रोजगारीको व्यवस्था गर्ने र सिपमूलकहरू यसै केही कार्यक्रम राख्ने मैले योजना बनाएको छु उहाँहरूसँग। र उहाँहरूले साथ दिएको खण्डमा र उहाँहरूले साथ दिनुभयो भने मैले आफ्नो वडैमै सिपमूलक अथवा कुनै कार्यक्रम योजना बनाउने, ढाका लोभी टोपी अथवा इत्यादि कुराहरू उहाँको सिपले के गर्न सक्नुहुन्छ, जस्तो तपाईँको कृषकले उहाँ विदेश गएर चाहिँ के गर्नुभएको छ त्यही अनुसारले मैले बिना धितो बिना चाहिँ ब्याज लोन दिने व्यवस्था मैले उहाँहरूलाई भनेको छु र नगरपालिका मैले समन्वय गरेको छु। आदरणीय मेरो चाहिँ अब दाइ अब मेयर साहब अहिलेको उपेन्द्र पोखरेलसँग भएको छ र उहाँहरू मेरो समन्वय हुँदैछ र म यो काम सकेसम्म पहल र काम गर्नेछु भन्ने मेरो योजना छ। धन्यवाद।
हामीले तपाईँको वडामा सेवा लिन आउनुभएको सेवाग्राहीसँग पनि बुझेका छौँ, वडाबाट चाहिँ सेवा प्रवाह गरिरहँदाखेरि चुस्त दुरुस्त भएन अथवा ढिलो भयो भन्ने गुनासोहरू छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हिजो भएको थियो, म मान्दछु अध्यक्षज्यू हाम्रो ललिबा राले अलिकति अस्वस्थ भएर स्वास्थ्यको उहाँ अहिले पनि उहाँलाई म लाभ गर्न र स्वास्थ्यको लागि शुभकामना दिन चाहन्छु यहीँबाट। उहाँ अहिले कार्य काठमाडौँ चाहिँ हस्पिटलमा डायलिसिस गरेर बसिरहनु भएको छ। त्यस्तै वडा सदस्यहरूले अब आफ्नै नियतमा अब आफ्नै उमा योजना बाँड्ने आफ्नै उमा चल्नुभयो। अब मेरो चाहिँ अहिले त्यस्तो चाहिँ कार्यकालमा मैले सकेसम्म उहाँहरूलाई आवश्यक परे खण्डमा र एउटा म उहाँको अहिले जनप्रतिनिधि होइन, उहाँको एउटा चाहिँ सेवक अथवा नोकर सोद्धा हुन्छ म यही अहिले भन्न चाहन्छु। र उहाँहरूलाई आवश्यक परे खण्डमा रातको 12 बजी नै सेवा दिन चाहन्छु। र अहिले मेरो पनि साथमै चाहिँ गोजीमा वडा कार्यालय शाखा भन्छु, मलाई त्यो चाहिएन। म जहाँ भने ती जनताको लागि सेवा गर्न प्रवाह र जनतालाई आवश्यक परे खण्डमा जहाँ भने त्यहीँ म सही गर्ने र मैले अब नागरिकता लगायत अन्य कुराहरू म जहाँ भने त्यहीँ भरेर दिने मैले काम गरेको छु। त्यसको ओसी म राख्छु, एक पति फोटो राख्छु र लाग्ने दस्तुर नेपाल अहिले कमला नगरपालिका तोकेको पहिलो प्रतिलिपि 70 र प्रतिलिपि नागरिकता 100 रुपियाँ भनेको छ। उहाँ चाहिँ पैसा लिएर त्यो लगाएर मैले सचिवलाई जिम्मा लगाउने गरेको छु। भएसम्म तपाईँहरू वडाबाट लिनुहोस् त्यो सिफारिस, होइन भने एउटा फोलीमा राखेको छु, उहाँले चाहिँ फोलीबाट सिफारिस लिनुहुन्छ, त्यो रसिद पैसा तिरेको। भोलि मलाई फेरि तपाईँले पैसा बिजल लिनुभयो खायो भन्नु त्यो मलाई जनगुनासो आउला जनताको। म मेरो कार्यकालमा जनतालाई कहिले पनि दुःख र पीडामा बस्न दिन चाहन्न र म देख्न सक्दिनँ। म पनि एउटा गरिब र दुःखी परिवारको एउटा युवक हुँ। धन्यवाद।
तपाईँको पालोमा चाहिँ वडावासीले एकदमै सर्वसुलभ रूपमै सेवाहरू पाउँछ?
म सकेसम्म पहल गर्नेछु र उहाँहरूले भनेको ठाउँमा मैले हुने कामलाई नेपाल सरकारले दिएको मेन्टेनमा बसेर काम गर्नेछु। त्योभन्दा माथि मैले दावा गर्न मिल्दैन र जनताले पनि त्योभन्दा माथि गरिदिनुहोस् भनेर अनुरोध नगर्न म आग्रह गर्दछु र उहाँहरूलाई मेरो कार्यकालमा त्यस्तो अनुभूति नहोस् र म गर्न पनि चाहन्न, मैले सकेको सेवा उहाँहरूलाई गर्नेछु भन्ने।
तपाईँको वडावासीलाई चाहिँ नागरिक बडापत्र भनेको के हो थाहा छ?
त्यो हुनुपर्ने हो। पहिलेको अब जनप्रतिनिधि राख्नु भएन, अब यसपालि मैले चाहिँ यसलाई साउन महिनामै राख्ने भनेर अब तुरुन्तै छपाउन लगाएको छु। यसलाई म भरे पनि लगेर राख्नेछु, नभए पनि उहाँले पढ्नुहुन्छ त्यो बारेमा।
वडाबाट कार्य सम्पादन भइरहँदाखेरि तपाईँलाई चाहिँ कर्मचारीको सेवा प्रवाह भएकोमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब यो कर्मचारी हुँदा मलाई धेरै दुःख लाग्छ। किन दुःख लाग्छ भने हाम्रो जनप्रतिनिधि पहल नगरेर हो कि अथवा के भएर हो, कमलामाई नगरपालिकामा जनप्रतिनिधि म नहुँदाखेरि र अहिले पनि हेरिरहेको छु मैले केही कर्मचारीहरू ज्यादै देखेँ सुतेर बस्छ यहाँ, प्रष्टै कुरो। ती भिडियो मसँग पनि छ अहिले।
अब किन अब त्यो फ्ल्यास गर्नु भनेर रोकेर राखेको छु। मेरो के दुःख लाग्छ भने कर्मचारीबाट काम किन हुँदैन भने एउटा प्राविधिक भनौँ कि या सचिव भनौँ, एकजना मात्रै हुन्छ कर्मचारी, प्राविधिक उहाँको लेभल चाहिँ, तर सचिव र प्राविधिक दुइटै चलाएको छ। उहाँले अब फिल्डमा पठायो, सचिव काम छैन, अफिस खाली छ, अब सचिव काम राख्यो फिल्डमा हेर्ने मान्छे छैन। त्यसैले मैले वडाको लागि सचिवको लागि पहल गरेको छु र यो साउनभित्रै म सचिव लाने। उहाँको नाम म भन्नै चाहन्छु अहिले, पूर्णबहादुर भोलन, स्थानीय कनपा बाह्रकै केटो छ। उहाँ चाहिँ अहिले लमजुङको बेसी सहरमा कार्यरत छ सचिव पदमा। यसको लागि ल्याउनको लागि मैले पहल गरेर हाम्रा मेयर साहब आदरणीय उपेन्द्र पोखरेल र विकेश ढकाल हाकिमसँग सहमत भएर चिठी पठाएको छु। त्यो चिठी आउनेछ। कर्मचारी अभाव छ हामीलाई। कर्मचारी चाहिँ भएदेखि र अब नगरपालिकाबाट पहल भए अलिक सुविधा हुने थियो, कर्मचारी नभएको कारणले दुःख लाग्छ मलाई। धन्यवाद।
हजुर, समुदायमा सञ्चार रेडियो कार्यक्रम यति बेला भने हामी कमलामाई नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयबाट उत्पादन गरिरहेका छौँ। यति बेला भने कमलामाई नगरपालिका वडा नम्बर 12 का कर्मचारी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँ वडामा बसेर काम गरिरहँदाखेरि 12 नम्बर वडामा चुनौतीहरू चाहिँ के के छन्?
चुनौतीहरू धेरै देखा परे। 5 वर्ष मैले काम गर्दै जाँदा देखा परेका चुनौतीहरू अहिलेका नयाँ जनप्रतिनिधिहरूले चाहिँ पुरा गर्दै जानुहुन्छ भन्ने पूर्ण आशा छ। पहिलाका जनप्रतिनिधिहरूले जो काम गर्नु भएन, जो वडा कार्यालय भवन त्यस्तो जीर्ण अवस्थामा छ, हामीले काम गर्न धेरै चाहिँ असुविधा भइराखेको छ। बाटोघाटो छैन, हामीलाई अपडाउन गर्नलाई नगरपालिका कार्यालय अपडाउन गर्न सम्भव छैन। पानी पऱ्यो भने कुनै सवारी साधन जाँदैन। त्यो अवस्थाका चुनौतीहरू अहिलेका जनप्रतिनिधिहरूले पुरा गर्नुहुन्छ भन्ने आशा राखेको छु।
प्राविधिक चुनौतीहरू चाहिँ के छन् त्यता?
प्राविधिक चुनौती भन्नाले अब उहाँ एकजना हाम्रो प्राविधिक हुनुहुन्छ, उहाँलाई सम्पूर्ण जिम्मेवारी कार्यभार दिएको छ। त्यो कार्यक्षेत्रमा अहिलेसम्म वडा सचिव कोही पनि टिक्न सक्नु भएको छैन, जानुहुन्न विकट एरिया भनेर। त्यस कारणले गर्दाखेरि अब राम्रोसँग काम चुस्त दुरुस्त हुन सकिरहेको छैन। उहाँले सबै कार्यभार अब वडा कार्यालय छोडेर जाँदा फिल्डमा काम कस्तो भइरहेछ उहाँले हेर्न सक्नुहुन्न। फिल्डमा जाँदाखेरि वडा कार्यालयका सेवाग्राहीहरू रिसाउने अवस्था छ। त्यो पनि उहाँले अब अहिलेको जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई पनि पुरा गर्नुहुनेछ भन्ने आशा राखेको छु।
अन्य समस्याहरू जस्तै नेट इन्टरनेटको अहिले त सबै अनलाइनबाटै गर्नुपर्ने हुन्छ होइन? 12 नम्बर वडामा चाहिँ नेट इन्टरनेटको समस्या त्यस्तो केही समस्याहरू छन्?
इन्टरनेटको समस्या पहिला थियो, अहिले उहाँहरूले नगरपालिकाले अलिकति पैसा खर्च गरेर इन्टरनेट पुर्याइदिनु भएको छ। एकचोटि तार कतै रुख ढल्यो अथवा बाटोमा पोल लड्यो भने बनाउनलाई 2-3 दिन लाग्ने ठाउँ पनि छ, गाडी जाँदैन, त्यो अवस्था छ अहिले।
12 नम्बर वडामा चाहिँ वडा कार्यालयमा सेवा लिन आउँदाखेरि कर्मचारीले चाहिँ वडावासीको समस्या गुनासो अथवा काम गरिदिएनन् होइन, एकदमै ढिला सुस्ती भयो अनि लेभल हेरेर अथवा स्तर हेरेर पनि कार्य सम्पादन गरे भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, हामीले त्यस्तो त आजसम्म गरेका छैनौँ। हामी कर्मचारी, हामीले अरू कर्मचारीको अरू वडा कार्यालयको हेरिकन हामीले वहीँ बसेर आफूले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म पनि सेवा दिइराखेका छौँ। अब त्यो अवस्थामा उहाँहरूले बुझेर त्यो भन्नुपर्ने हो, अब कसरी भन्नुभयो त्यो कुरो म थाहा छैन।
ढिला सुस्ती चाहिँ कसरी हुन्छ? कर्मचारीले ढिला गरेर अथवा जनप्रतिनिधिले ढिला गरेर कसरी कार्य सम्पादनमा चाहिँ ढिला हुन्छ?
अब पहिलाको अवस्था हेर्ने हो भने चाहिँ अब प्रतिनिधि भनौँ न वडा अध्यक्ष जो सिफारिसहरूमा चाहिँ सिग्नेचर गर्नुपर्ने वडा अध्यक्ष चाहिँ अब वडामा नभइदिँदा सेवाग्राहीहरू रिसाउने, अब कर्मचारीको तर्फबाट कामै भएको छैन भन्न त त्यस्तो मिल्दै मिल्दैन। त्यहाँ गर्ने भनेको म एउटा कर्मचारी हो, मैले सम्पूर्ण काम त्यहाँ चाहिँ सम्पादन गर्नुपर्ने हुन्छ। आफ्नो जिम्मेवारी त दिएको छ, तर पनि एउटा कम्प्युटर नजानेको हिसाबले पहिलाको कर्मचारी भावनाले वडा सचिवज्यूलाई अलिकति गाह्रो परेको छ। त्यही भएर सम्पूर्ण कार्यभार म आफैले गर्नु परे हुनाले अलिकति ढिला हुन जान्छ। अब लाइनमा नि बस्नुपर्ने हुन्छ, कुनै दिन भिडभाड हुन्छ, अब कुनै दिन कामै नभएर हामी त्यत्तिकै पनि बस्नु परेको छ।
त्यहाँ भएका जुन वडावासीहरू हुन्छ नि उहाँहरूको खास गुनासो चाहिँ के आइपुग्छ तपाईँहरू माझमा चाहिँ?
उहाँहरूको गुनासो अब पहिलाको हिसाबमा हेर्ने हो भने त्यही हो, अब वडा अध्यक्षज्यू वडामा बस्नुहुन्न, अब सही गर्न हामीले घर घरमा लिएर जानु पर्थ्यो भन्नुहुन्थ्यो। अब अहिलेको जनप्रतिनिधिले के गर्नुहुन्छ, उहाँहरू वडामा बसेर सेवा दिनुहुन्छ भन्ने आशा राखेको छु।
तपाईँ हिजो कर्मचारी रहेर मात्रै काम गरिरहँदाखेरि र आज जनप्रतिनिधिसँग काम गरिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ? सन्तुष्टि असन्तुष्टि के व्यक्त गर्नुहुन्छ तपाईँ?
त्यति साह्रो भनिहाल्ने अवस्था त रहेन। अहिले भर्खर आउनुभएको नयाँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कार्य त्यो बेलाको अनुभव अब कर्मचारी र प्रतिनिधिसँग राम्रो सम्बन्ध थिएन होइन। उहाँहरू पनि अलिक बुझ्ने खाले प्रतिनिधिज्यूहरू पनि हुनुहुन्न थियो।
जनप्रतिनिधि होला।
हजुर, प्रतिनिधिज्यूहरू त्यस्तो हुनुहुन्न थियो। अहिलेको प्रतिनिधिज्यूहरूले अब कर्मचारीलाई बुझेर राम्रोसँग काम गराउनु हुनेछ भन्ने आशा राखेको छु।
हुन्छ, तपाईँको वडामा भएका समस्याहरू, यस्तो केही समस्याहरू छन् त हामीले मिडिया मार्फत ल्याउनु पर्ने?
मिडिया मार्फत ल्याउनु पर्ने भन्नाले फर्स्ट कुरो हाम्रो नगरपालिका भइकन हामीलाई चाहिँ एउटा भनौँ न कर्णाली प्रदेशको रूपमा हेरिदिनु पर्यो। त्यो ठाउँ भनेको कोही पनि जान नसक्ने ठाउँ छ। हिउँद या बर्खा बाहिर हिँड्ने मान्छेहरू सवारी साधन लिएर त्यो बाटोमा जान सक्नुहुन्न। विशेष पहल कदमी त्यो ठाउँमा बाटोको गरिदिनु पर्यो। त्यसपछि भनेको सबै कुराहरू विस्तार हुँदै जान्छ भन्ने आशा।
हस्, धन्यवाद। हजुर, यति बेला भने समुदायमा सञ्चार रेडियो कार्यक्रममा म फेरि पनि वडा अध्यक्षज्यूसँगै जोडिन चाहन्छु। तपाईँको वडामा चाहिँ लक्षित वर्गको लागि कस्तो खालको कार्यक्रमहरू चाहिँ उहाँहरूको लागि चाहिँ योजनाहरू चाहिँ के तयार पार्नु भएको छ? जस्तै महिला हुनुहुन्छ होइन, अनि के अरे विपदमा परेकोहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक, उहाँहरूको लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ?
अब ज्येष्ठ नागरिकको लागि भन्नुपर्छ, मैले यसपालि भोट माग्ने क्रममा हिँड्दाखेरि दुःख लाग्यो मलाई। नेपाल सरकारले मासिक 4000 भनेर दिनुहुन्छ। अब यो कस्तो नीति ल्याइदियो भने ब्याङ्कमा खाता खोल्ने अनि इच्छा व्यक्तिलाई दिने, अनि भत्ता पाउनुभयो त भन्दा 1500 पाएँ हजुर, यही हो त नीति भन्नुहुन्छ। अब यहाँबाट 4000 दिनुहुन्छ, मासिक 3 महिनाको 12 झिका लानुहुन्छ, घर लगेर 1500 दिनुहुँदो रहेछ। यो धेरै दुःखी छु म। मैले नगर कार्यपालिका निर्णय गरेका छौँ, कुरो उठाएको छौँ, उहाँले मान्नुहुन्छ मान्नु। अझै पनि हामी 22-23 गते निर्णय कार्यपालिका मिटिङ बस्दैछ र 24 गते नगरसभा हुँदैछ। नगरसभा मैले के भन्छ, आउने योजनाहरूलाई सकभर वडा वडा लगाएर बाँडिदिनु पाए उचित हुन्थ्यो भन्ने मेरो चाहिँ मान्यता हो। किनभने 5-5 जना जनप्रतिनिधि छ, एकैजना चाहिँ कर्मचारीसँग राखेर त्यो योजनाहरू आएको चाहिँ लक्षित वर्गको, अब तपाईँको भन्नु अपाङ्ग यस्ता चाहिँ वृद्ध ज्येष्ठ नागरिक भत्ता टोल टोलमा लगेर बाँड अलिक प्रभाव हुन्थ्यो जस्तो देखियो मैले एउटा कुरो। अब अपाङ्गलाई अब छ नि तपाईँको भत्ता सत्ता त व्यवस्था भएकै छ, अझै पनि उहाँहरूलाई राहतको लागि जस्तो काम गर्न नसक्ने असहाय छ भने कोहीको अब तपाईँको हिजो दमनमा परेर कार्ड रातो कार्ड पाउनु पाए हुन्थ्यो भन्ने छ, रातो कार्ड व्यवस्था गर्ने पनि म लागि पर्नेछु। र वडाबाट पनि केही योजनाहरू छुट्याएर उहाँहरूको घरसम्म चाहिँ यसो केही अनुभूति यसो केही खर्च दिनु पाए उहाँहरूलाई अलिकति राम्रो सोच्ने थियो भन्ने मलाई चाहिँ महसुस लागेको छ।
हुन्छ, यति बेला भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ वडावासीलाई?
सम्पूर्ण वडावासीलाई पहिले म, किनभने हिजो म एउटा रोडमा बस्ने मान्छेलाई यो ठाउँमा ल्याउनु भएको छ, उहाँ वडावासीलाई सम्पूर्ण पहिला धन्यवाद दिन चाहन्छु। र उहाँहरूले हिजो जे जसरी मैले सेवा गरे पनि अब उहाँहरूको एउटा म जनप्रतिनिधि भएर आइसकेपछि सेवा रूपमा लिएर आइसकेपछि उहाँहरूलाई मैले मेरो कार्यकालमा कहिले पनि दुःख पीडा दिने छैन र उहाँहरू आवश्यक परेको खण्डमा 24 घन्टा खटेर काम गर्नेछु। र मेरो चाहिँ उहाँहरूलाई सबैलाई मोबाइल नम्बर राख्न दिन चाहन्छु र उहाँहरूले मलाई जति सम्पर्क गर्ने उहाँको फोन उठेन भने म रिप्लाई गर्नेछु, ब्याक कल गर्नेछु र उहाँहरूको समस्यालाई समाधान गर्नेछु। र म वडावासीलाई हिजो म एउटा चाहिँ तल्लो तह मान्छेलाई यो ठाउँमा पुर्याउँदाखेरि र मलाई चाहिँ गर्व लागेर आएको छ र उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु मुरी मुरी। र म एउटा उहाँको सेवक रूपमा बसेर काम गर्न चाहन्छु, म दासी होइन। मेरो मोबाइल नम्बर 9815887707, 9863922277 मेरो नम्बर, एनटिसी दुवै नम्बर, उहाँले कल गर्न सक्नुहुन्छ। धन्यवाद,
हजुर, यति बेलासम्म हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। समुदायमा सञ्चार रेडियो कार्यक्रम तपाईँले सिन्धुलीमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज, दुधौलीमा रेडियो मधुगंगा 96.8 मेगाहर्ज, साथै रेडियो सिन्धुली आवाजको फेसबुक पेज रेडियो सिन्धुली आवाजमा एकैसाथ सुन्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तमा छौं। अन्तमा तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई भन्नुहोस्। त्यसको लागि तपाईँले रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज कमलामाई नगरपालिका 5 मधुटारमा पत्रचार गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म संगीता डिमदङ बिदा हुन्छु। नमस्कार।